नेपाली बोय इन रोमानिया किन होइन आजकल हरायो हरायो भनेर धेरैजनाको गुनासो छ, कमब्याक हुनु पऱ्यो, कमब्याक हुनु पऱ्यो भनेर। सो त्यही हो, म अबदेखि रेगुलर आउँछु, भिडियोहरू बनाएर हाल्छु, लाइभ पनि आउनेछु हरेक राति 9 बजे। अनि त्यही हो, अबदेखि चाहिँ चलबल दिनुपर्छ, फेरि अब लाइभमा रमाइलो गर्नु पऱ्यो। र अहिले चाहिँ म ट्याक्क यहाँ कोन्स्टान्सा सिटी पार्कमा घुम्न आएको छु। आज सन्डे छुट्टीको दिन। मसँग हुनुहुन्छ हाम्रो सरजी अविनाश महतो। सो यस्तै अब साथीहरूसँग भेटेर सानसानो भिडियोहरू लिएर अबदेखि भिडियो आउने छ। कस्तो हो भने ट्याक्क अहिले के भोगिरहेछ, के गरिरहनु भएको छ यहाँ रोमानियामा आएर, त्यो सम्बन्धी कुराहरू। अनि सर के छ, सर के काम गर्नुहुन्छ तपाईँ?
म कन्स्ट्रक्सन लाइन सर।
कन्स्ट्रक्सन लाइनमा के छ, ठिकै छ नि स्यालेरीहरू यताउति लगभग चित्त बुझ्दो?
चित्त बुझ्दो नै छ भनौँ होइन। अब कन्स्ट्रक्सन लाइनमा अब स्यालेरी ठिकै हुन्छ, तर अब दुःख त दुःखै हुन्छ। कन्स्ट्रक्सन लाइन बाहिरको काम, बाहिरभित्र जहाँ पनि पर्न सकिन्छ।
अनि धेरैले कन्स्ट्रक्सनमा कस्तो हुन्छ, कन्स्ट्रक्सनमा कस्तो हुन्छ भनेर मलाई सोध्नु भएको थियो। म त कन्स्ट्रक्सन लाइनमा गर्दिनँ, अनि कन्स्ट्रक्सन लाइनमा गर्ने मान्छेलाई नै एकचोटि भेटाएर हुन्छ नि त, उहाँकै मुखबाट सुनाउनु मन थियो, आज सुन्न पाएँ। अनि के भन्न चाहनुहुन्छ, जस्तै अब नेपालबाट अहिले अब एप्लाई गर्न चाहनेहरूलाई रोमानिया आउनुहोस् भन्न चाहनुहुन्छ कि रोमानिया नआउनुहोस्, एप्लाई नगर्नुहोस् भन्न चाहनुहुन्छ तपाईँको अनुभवमा?
यस्तो हो, अब अनुभवमा भन्नाले अब रोमानिया नआउनुहोस् त अब भन्नै मिलेन, हामी आइसक्यौँ है। अब आउन त आउने, तर धेरै पैसा कमाउँछु अब भन्ने त्यो आशमा चाहिँ नबस्नु, न त्यस्तो धेरै कमाउँछु भन्ने आशमा चाहिँ नआउनु होला। अब ठिक ठिकै अब समथिङ अब 1 लाखसम्म मन्थली होइन, त्यति नै हो, त्यस्तै हुने हो यहाँ कमाइ होइन। अब धेरै अब कमाउँछु, अब यस्तो गर्छु उस्तो गर्छु भन्ने आश चाहिँ, धेरै आश चाहिँ नराख्नु होला।
त्यही हो, अब त्यही हो, त्यसरी नै अब अलिकति धेरै कमाउँछु, 1.5 लाख कमाउँछु, 2 लाख कमाउँछु भन्ने आशमा चाहिँ नराख्नु होला। यति तोपहरू अब सप्लाईमा पऱ्यो भने चाहिँ अब अझै त्यति नै कमाउन सकिँदैन। त्यही चाहिँ होइन, सप्लाईमा पऱ्यो नि 50, 60, 70 हजार चाहिँ, 70,000 80,000 चाहिँ कमाउन सकिन्छ भनौँ न। जस्तै
सकिन्छ, 70-75 हजार त नर्मल स्यालेरी भइहाल्यो।
जस्तै नराम्रो सप्लाईमा पऱ्यो नि होइन।
हजुर।
अनि म फेरि अब सप्लाईमा परेर पुरै 2-3 महिना स्यालेरी नदिएको एकजना दाइ हुनुहुन्छ, उहाँसँग नि एक दिन जोडिएर म कुरा गर्नेछु र के कस्तो दुःखहरू पाउनुभयो त्यो कुरो पनि सेयर गर्नेछु। हस् त, जय नेपाल। भिडियो सेयर गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, अनि युट्युबमा गएर सब्सक्राइब गर्नु पऱ्यो। अनि अब रोमानिया आउने चाहनेहरू सबलाई यो भिडियो सेयर गर्नु पऱ्यो मेन कुरा त। अनि त्यही हो, तपाईँहरूलाई welcome छ रोमानियामा आउन चाहनुहुन्छ भने। त्यही होइन सर?
एकदम एकदम welcome छ, सबैलाई welcome छ है।
जय नेपाल, जय नेपाल।
जय नेपाल।
जय नेपाल।